रूपन्देही जिल्लाभरका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई एकजुट बनाएर डोजर आतंक विरुद्ध आन्दोलन गर्न यही वैशाख 24 गते बुटवलमा बृहत विरोध प्रदर्शन गर्ने भएका छन्। उनीहरूले बिना विकल्प सुकुम्बासी तथा अव्यवस्थित बसोबासी बस्ती हटाउन खोजे सशक्त प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समितिले मंगलबार बुटवलमा पत्रकार सम्मेलन गरी डोजर आतंक बन्द गर्न माग गर्दै जबरजस्ती गरिए एकजुट भएर प्रतिवाद गर्ने चेतावनी दिएका हुन्। वैशाख 24 गते बुटवलमा जिल्लाभरका हजारौं सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई एकजुट बनाएर आन्दोलनको तयारी गर्न लागेको समेत सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेलले जानकारी गराउनुभयो।
यो जिल्लादेखि तल चाहिँ यो चाहिँ बस्ती अथवा चाहिँ टोल संस्था र पालिका लेभलमा हामीले सङ्घर्ष समिति गठन गरेका छौँ र ती सङ्घर्ष समितिले चाहिँ अहिलेसम्म युद्ध स्तरमा चाहिँ काम गरिरहेको अवस्था छ र हजारौँको सङ्ख्यामा चाहिँ हामीले त्यो दिन राजमार्ग चौरामा चाहिँ मास उपस्थित गराउनेछौँ र विभिन्न चाहिँ यो जनप्रदर्शन सहित ट्राफिक चोकमा आएर चाहिँ हामीले चाहिँ 1-1.5 घन्टा 2 घन्टा चाहिँ एउटा लामो कार्यक्रम गरिन्छौँ। त्यो
पत्रकार सम्मेलनमा बोल्दै सङ्घर्ष समितिका संयोजक पौडेलले केन्द्र सरकारको ठाडो निर्देशनमा रूपन्देहीका कतिपय पालिकाहरूले सुकुम्बासी तथा अव्यवस्थित बस्ती खाली गराउन थालेकाले जिल्लाभर आतंक फैलिएको भन्दै डोजर आतंक रोक्न माग गर्नुभयो।
विभिन्न किसिमका आन्दोलनमा एउटा चाहिँ इतिहास बनाएको र त्यो इतिहासलाई चाहिँ रूपन्देहीले अहिले यो सुकुम्बासी आन्दोलनले पनि त्यो विरासतलाई कायम राख्ने गरी हामीले चाहिँ त्यो प्रतिकार नै हामी उत्रिनेछौँ, सशक्त रूपमा जाने हामी जान्छौँ।
सङ्घर्ष समितिका सल्लाहकार वीरेन्द्र विकले 24 गते विरोध प्रदर्शनपछि स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालयलाई ज्ञापन पत्र बुझाउने र त्यति गर्दा पनि जबरजस्ती गरिए सशक्त प्रतिवाद गर्ने चेतावनी दिनुभयो। सुकुम्बासी र अव्यवस्थित बसोबासीको भोट र कर वैध हुने तर बस्ती कसरी अवैध भयो भन्दै विकले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न समेत गर्नुभएको थियो।
र 24 गते हामी बुटवलको चौरादेखि हाम्रो प्रदर्शन सहित 20,000को प्रदर्शन सहित हामी ट्राफिक चोकमा चाहिँ हामी सभाबाट चाहिँ अगाडि यो राज्यलाई हामी एउटा चेतावनी स्वरूप हामी अगाडि बढ्नेछौँ।
यसअघि बुटवल 17 रानीगञ्ज क्षेत्रका हजारौं भूमिहीन र अव्यवस्थित बसोबासीहरूले बालेन्द्र सरकारको डोजर आतंकको विरोधमा बृहत प्रदर्शन गरेका थिए। प्रदर्शनपछि उनीहरूले बुटवलका नगर प्रमुख खेलराज पाण्डेलाई ज्ञापन पत्र समेत बुझाएका थिए। ज्ञापन पत्र बुझेपछि नगर प्रमुख खेलराज पाण्डेले बस्तीलाई सुरक्षित राखेर औद्योगिक क्षेत्र निर्माण गरिने भन्दै विगतमा भएका सहमति अनुसार स्थानीय बासिन्दाहरूलाई विस्थापित नगरिने आश्वासन दिनुभएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।